यस कार्यक्रमका प्रायोजक
Expert Education and Visa Services।
नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालिका बिनु थापा।
जीवनको यात्रामा न डगमगाई, न आत्ती र हरेस नखाई मात्र होइन कि कहिले पनि निराश नभई यात्रा अगाडि बढाइरहेका जुझारु, आत्मविश्वासी र कर्मठ व्यक्तित्व हुन् यज्ञविलास पौडेल वाइबी। जे गर्छु, जे गर्दैछु त्यसमा 100% दिन्छु भन्ने अठोट र प्रतिज्ञा गजबकै छ यिनको। त्यसैले त आज यज्ञविलास पौडेल वाइबी चितवन, भरतपुर वरिपरिका लागि मात्र होइन कि पुरा नेपाल उदाहरण बन्न सफल भएका छन्। जीवनमा अगाडि बढ्न के गरेनन् यिनले? काम, कर्तव्य र कर्मका सशक्त र सफल उदाहरण पनि हुन् यिनी। सामाजिक क्रियाकलापदेखि विभिन्न विधा, क्षेत्र अनि तह तब्कासम्म यज्ञविलासको उपस्थिति र संलग्नता साँच्चै चर्चा गर्न लायकको छ। एउटा व्यक्ति यतिका क्षेत्रमा लाग्न र सफल हुन सक्छ र भनेर प्रश्न गर्नेलाई वाइबी पहिला इच्छा शक्ति हुनु पर्यो, असम्भव भन्ने केही छैन भन्ने कुरा सगौरव उत्तरसहित बताउँछन्। यज्ञविलास पौडेल वाइबीको Central College of Vocational Training यतिबेला चर्चा कमाउँदै र विश्वास जित्दै अगाडि बढिरहेको छ। सन् 2010मा स्थापना भएको यो कलेजले आजको यात्रासम्म हात पारेको विश्वास र कमाएको उचाइ साँच्चीकै तारिफ गर्न लायकको रहेको छ।
Central College of Vocational Training Private Limited यसको हेड अफिस यही भरतपुर ओह्रालोमा रहेको छ र यसको आफ्नै बिल्डिङ छ यही भरतपुर ओह्रालोमा जहाँ अहिले हामी छौँ। त्यस्तै काउसतीमा रहेको छ, त्यहाँ पनि आफ्नै बिल्डिङमा सञ्चालनमा छ। सौराचोकमा बिल्डिङ बन्दैछ र निःशुल्क विद्यार्थीलाई बस सेवा दिन सफल भएको छ चितवन, नवलपुर र तनहुँका आधा तनहुँका विद्यार्थीहरूलाई। त्यस्तै यसले यसको देशैभरि पोखरा, बुटोल लगायत त्यसका विभिन्न ठाउँमा शाखाहरू पनि रहेका छन् र यसले हजारौँ विद्यार्थीहरूलाई उच्च शिक्षामा जापान जान चाहने, Australia, UK, America, Canada, South Korea, Europe जान चाहने हजारौँ विद्यार्थीलाई उहाँहरूको उद्देश्य उच्च शिक्षामा विदेश पढ्न जाने पुरा गरिसकेको छ। हजारौँ विद्यार्थीहरूलाई सिपमूलक तालिम, होटल प्राविधिक, कम्प्युटर तालिम दिएर नेपालमै केही गर्ने, आफ्नो खुट्टामा उभिएर रोजगार पाउन योग्य बनाएको छ। त्यस्तै यस संस्थाले धेरै सामाजिक कामहरू गर्दै आइरहेको छ, खेलको विकासमा दौडिएको छ, विद्यार्थीको हितमा विभिन्न कलेज, स्कुल, युनिभर्सिटीमा नेपालमै कामहरू गर्दै आइरहेको छ। त्यस्तै लागु औषध दुर्व्यसन, ट्राफिक जनचेतना, ब्लड डोनेसन लगायत तमाम नेपालमै दर्ता भएका र राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग मिलेर विभिन्न किसिमका व्यक्तित्व नेतृत्व विकास लगायत तमाम कामहरूमा यो सेन्ट्रल कलेज आइरहेको छ र आफ्नो व्यवसायबाट भएको मुनाफाबाट जुन कन्सल्टेन्सी र भाषा तालिम जुन व्यवसाय छ, आइएल्सपिटी, जापानिज कोरियन भाषा यसले निःशुल्क दिएको छ विद्यार्थीको लागि। त्यस्तै यो भाषा र सिपमूलक तालिमहरू र उच्च शिक्षाबाट विद्यार्थी पठाउँदा आएको मुनाफाबाट सामाजिक उत्तरदायित्व अन्तर्गत सिएसआर अन्तर्गत यो समाजमा विभिन्न लगानी गरेको छ, समाजलाई चलायमान गर्नको लागि लगानी गरेको छ र यो सफल छ। किनभने धेरै विद्यार्थीहरू, धेरै गार्जियनहरू र धेरै सङ्घ संस्था भनौँ कि धेरैको यो आस्थाको बिन्दु बनेको छ। व्यावसायिक रूपमा पनि सफल संस्था, सामाजिक रूपमा पनि सफल संस्था र सबैको साझा संस्था, हाम्रो संस्था राम्रो संस्थाको रूपमा यो संस्था अगाडि बढेको छ। यो एउटा कन्सल्टेन्सी मात्र नभएर भाषा तालिम दिने, ल्याङ्ग्वेजहरू पढाउने, सामाजिक काम गर्ने, एब्रोड स्टडीलाई काम गर्ने, यो सबै कुरा गर्ने साझा सबैको थलोको रूपमा सेन्ट्रल कलेज नेपालमा भरतपुर ओह्रालोबाट उदाएर देशैभरि फैलिएको छ, विदेशैभरि फैलिएको छ। यसको आफ्नै कार्यालयहरू जापानमा सेन्ट्रल कलेजकै नाममा छ र अन्य देशहरूमा सम्पर्क कार्यालयहरू पनि अस्ट्रेलिया, साउथ कोरिया, क्यानाडामा रहेको जानकारी गराउन चाहन्छु। र यसले मुख्य रूपमा नाफाभन्दा पनि सेवा र एउटा गाइडलाइन्स र एउटा सामाजिक काममा जोड गरेको छ।
चितवन भरतपुरमा केन्द्रीय कार्यालय रहेको सेन्ट्रल सौराहा, चितवन टाँडी, नवलपरासी, काउसुती, बुटवल र पोखरा लगायतका देशका अन्य 10 सहरहरूमा फैलिएको छ।
안녕하세요। नमस्ते, म गोविन्द सुवेदी, कोरियन भाषा प्रशिक्षक र अहिले चाहिँ म सेन्ट्रल कलेजमा चाहिँ भाषा प्राध्यापन गरिरहेको छु। नेपालमा चाहिँ कोरियन भाषाको आकर्षण चाहिँ बढ्दो छ। कोरियामा चाहिँ धेरै कामदारहरू चाहिँ नेपालबाट मागिरहेछ, विगतमा गइरहेछन् र अहिले पनि जानेवालामा छन्। र चाहिँ कोरियन भाषा इन्स्टिच्युटहरूको कुरा गर्दा चाहिँ गल्ली गल्लीमा धेरै इन्स्टिच्युटहरू खुलिरहेका छन्, तर सेन्ट्रल कलेजमै किन आउने त भन्दाखेरि सेन्ट्रल कलेजमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ उच्च प्रविधिमा राम्रो सेवा सुविधा, राम्रो पढाइ र पास हुन कसरी विद्यार्थी सक्छ त्यो हिसाबले चाहिँ सेन्ट्रल कलेजले चाहिँ मेहनत गरिरहेको छ।
कोनिचिवा, नमस्कार। म कृष्ण प्रसाद लम्साल। म 2005मा जापान गएँ, आइसी नागोया भन्ने जापानिज स्कुलमा पढेर त्यसपछि म 18 वर्ष बसेर अनि म आएको हो। सेन्ट्रल कलेजमा म अहिले आबद्ध छु होइन। आफूले जानेको यताउति कुराहरू मैले अब सिकाउँदैछु। अनि अब चितवनको सबभन्दा ब्रान्डेड, अब सबभन्दा तपाईँको चाहिँ उच्च दिन सक्ने, अब अहिलेको सबभन्दा नयाँ टेक्नोलोजी प्रयोग गरेर अहिले हाम्रो नयाँ बिल्डिङमा नयाँ तरिकाले चाहिँ त सिकाउँदैछौँ होइन। त्यो हुँदाखेरि भोलि विद्यार्थीहरूले पनि सहजै अब झन् अझ सजिलो तरिकाले बुझेर विद्यार्थीहरूलाई हामीले बुझाउन पनि सजिलो हुनेछ। जापान 18 वर्ष बसिसकेर त्यहाँको जुन अनुभव मैले लिएर आएको छु त्यो अनुभव मैले अब विद्यार्थीहरूलाई पनि के गर्न सक्छु त सेयर गर्न सक्छु र मैले त्यो अनुसार अब पढाउन सक्छु। त्यो कारणले गर्दा अझ पनि विद्यार्थीहरूको आकर्षण चाहिँ अझ बढ्नेछ भन्ने छ।
पिटी, आइएल्स, जापानिज र कोरियन लगायतका भाषा कक्षा सञ्चालन गरेर यसले विविध क्षेत्र र वर्गमा पुर्याएको योगदान र कमाएको स्याबासी कम गौरव गर्न लायकको छैन।
नमस्कार सबैजनालाई, मेरो नाम विपिन शर्मा। म यस सेन्ट्रल कलेजमा अपरेसन एन्ड एडमिसन हेडको रूपमा कार्यरत छु। सेन्ट्रल कलेज विगत 15 वर्षबाट हजुरहरूको 12 क्लास अथवा ब्याचलर्स डिग्री सकिसकेपछि कुन देश जाने होला पढ्नको लागि, कुन देश हजुरहरूको लागि ठिक हुन्छ होला भन्ने जिज्ञासा छ भने सेन्ट्रल कलेजमा भिजिट गएर हाम्रो एकदम जेन्युन काउन्सिलिङको लागि चाहिँ सेन्ट्रल कलेज भिजिट गर्नुहोला। र हामीले अस्ट्रेलिया, क्यानाडा, युके, अमेरिका, युरोपियन कन्ट्रिजहरू, साउथ कोरियादेखि लिएर विभिन्न कन्ट्रीहरूको लागि उचित परामर्श दिँदै आइरहेका छौँ र हजुरहरूको लागि पनि उचित परामर्श गाइडेन्सहरू दिनेछौँ भन्ने पूर्ण आश गर्दै हजुरहरूलाई सबैलाई सेन्ट्रल कलेजमा मैले निमन्त्रणा दिँदछु।
नमस्कार, मेरो नाम चाहिँ पार्वती न्यौपाने। म चाहिँ यो सेन्ट्रल कलेजमा चाहिँ विगत 15-16 वर्ष भन्नुपर्ने हुन्छ, सुरुवातदेखि छु र धेरै विद्यार्थीहरू आउनुहुन्छ र मेरो एउटा विद्यार्थीहरूसँग जहिले पनि एउटै कुरा के हुन्छ भने हजुरले हामीहरूलाई विश्वास गरेर आउनुभएको छ र मैले मेन कुरा जापानको लागि हेर्छु होइन। जापानको हेर्दाखेरि चाहिँ जापान एउटा इङ्ग्लिस नचल्ने कन्ट्री हो, जसको लागि चाहिँ भाषा एकदमै आवश्यक परेको हुन्छ। विद्यार्थीहरूले कुनै एउटा स्कुलको इन्टरभ्यू दिनुहुन्छ, इन्टरभ्यू पास गरिसकेपछि उहाँहरूले जापानै पुगे जस्तो अनुभव गर्नुहुन्छ। मेरो के भनाइ हुन्छ भने तपाईँहरूले ल्याङ्ग्वेज यति राम्रोसँग पढ्नुहोस्, यति राम्रोसँग पढ्नुहोस् कि भोलि गएर उहाँ दुःख नहोस्। ल्याङ्ग्वेज नै सबै कुरा हुन्छ जापानको लागि चाहिँ। भोलि गएर राम्रो काम पाउन, स्कुलमा राम्रो स्टुडेन्ट हुन होइन। अब तपाईँको भाषा कमजोर हुने बित्तिकै स्टुडेन्टहरूलाई बढी क्लासमा राखेर ट्युसन जसरी पढाइदिन्छ त्यो अवस्थामा उहाँहरूलाई गाह्रो हुन्छ। र उहाँहरूको मैले सबै जति पनि हाम्रो सेन्ट्रल कलेजमा स्टुडेन्टहरू पढिरहनु भएको छ, तपाईँहरूले भाषालाई राम्रो बनाउनुहोस् है। भाषा भएन भने तपाईँहरूले दुःख पाउनुहुन्छ। भाषा जसले पढ्न सक्दैन त्यो स्टुडेन्ट जापान जानै पर्दैन भन्ने कुरा पनि मैले स्टुडेन्टहरूसँग गरिरहेको हुन्छु। भाषालाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने हुन्छ। र अब जापानमा गइसकेपछि स्टुडेन्टहरूलाई केही समस्या पर्यो अथवा अप्ठ्यारो पर्यो भने चाहिँ हामीले यहाँबाट के हल गर्न सकिन्छ, जापानमा पनि अब हाम्रो स्टाफहरू हुनुहुन्छ, अफिस पनि छ, त्यो कारणले चाहिँ हामीले वहाँ गएर पनि उहाँहरूलाई हेल्प गर्न सकिन्छ र गरिरहेको छौँ।
Good morning everyone, म चाहिँ बिन्दु अर्याल हो। म सेन्ट्रल कलेजसँग I have been engaged only a month ago, but I'm really fortunate enough to be a part of Central College. I heard about its name, its brand, which is quite recommendable actually. I'm looking for those prospective students who wishing to move ahead for their abroad study, even in Japan, Australia, Canada, or even for any European countries. I would like to invite those ones. By the way, Central College of Vocational Education Training Private Limited is being known for its quality of education. Yes, college itself says a trusted college for abroad studies. I would like to recommend to you all. Thank you.
विभिन्न भाषाको अध्ययन गराउनुका साथै होटल, प्राविधिक र कम्प्युटर लगायतका विधामा तालिम दिएर सफल व्यक्तित्वहरू जन्माउन Central College of Vocational Training भरतपुरले खेलेको भूमिका अनि विद्यार्थीहरूबाट जितेको विश्वास र हात पारेको वाहवाही गजबकै रहेको छ।
यसलाई अझै कन्टिन्यू गर्ने, समाजलाई अझै चलायमान गराउने, अझै व्यवसायलाई पनि अझै अझै राम्रो बनाउने र व्यवसायबाट आएको मुनाफाबाट नेपाल सरकारका नियम कानुन पालना गर्दै, दर्ताका प्रक्रियाहरू पुरा गर्दै, राजस्व तिर्दै यो समाजलाई आफ्नो मुनाफाबाट अझै सामाजिक उत्तरदायित्व अन्तर्गत अझै काम गर्ने, युवा विद्यार्थी लक्षित काम गर्ने, विभिन्न किसिमका व्यवसायहरूमा लगानी गर्ने, त्यस्तै विभिन्न किसिमका सामाजिक कामहरूमा लगानी गर्ने र यहाँका युवा युवतीहरूलाई अहिले हामीले 200 भन्दा बढीलाई रोजगार दिन सकेका छौँ भने हजारौँलाई रोजगारहरू दिने, अन्य व्यवसायहरूमा दिने, आफ्नो खुट्टामा सिप सिकाएर केही गर्ने एउटा प्लेटफर्म दिने, उनीहरूलाई आर्थिक रूपमा पनि सकिन्छ भने सिप मात्रै नभएर अझै हामीले एउटा लगानी गरिदिन सहयोग गर्ने र लगानी गर्ने निकायहरू ब्याङ्क लगायत नेपाल सरकार लगायत हरेक ठाउँमा गएर एउटा चाहिँ घचघचाउने, यसरी चाहिँ सहयोग गरौँ भनेर हामीले एउटा चाहिँ नेतृत्व गरिदिने र उहाँहरूलाई बाटो देखाइदिने र विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाहरूलाई पनि यसरी युवा विद्यार्थीलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा अगाडि बढाएर यहाँ युवा विद्यार्थीलाई यही देशमा बस्न योग्य बनाउने, विदेश पढ्न पठाउने मात्रै नभएर हामीले नेपालमै पढ्नेलाई पनि परामर्श दिइरहेका छौँ। नेपालमै ब्याचलर बुटवल, पोखरा, काठमाडौँ, हेटौँडा कहाँ पढ्न चाहनुहुन्छ, के विषय चाहनुहुन्छ, तपाईँको आर्थिक हैसियत के छ भनेर पनि हामीले परामर्श दिने गर्छौँ।
Japan, Australia, South Korea, Canada, USA र युरोप लगायतका मुलुकहरूमा उच्च शिक्षा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूको विश्वासिलो, भरपर्दो र सहयोगी संस्थाको रूपमा स्थापित भइसकेको सेन्ट्रल र यसका प्रमुख यज्ञ विलास पौडेल वाइबीले भरतपुर चितवन वरिपरिका नेपाली समाजबाट जितेको मन अनि साथको यति बेला सर्वत्र चर्चा हुने गरेको छ। आफ्नो संस्थासँग जोडिएका विभिन्न भाषा पढ्न र तालिम लिन आउनेलाई 40 किलोमिटरसम्म निशुल्क यातायातको व्यवस्था गर्नुलाई यो संस्थाले सामाजिक उत्तरदायित्व निर्वाह गरेको कुरा निर्धक्क भन्न सकिन्छ।
विगत 2010 सालबाट चाहिँ हामीले उच्च शिक्षाको लागि जापान, अस्ट्रेलिया, क्यानाडा, युके जान खोज्ने स्टुडेन्टहरूलाई चाहिँ पठाइरहेका छौँ। यस बावजुद पनि हामीले यही नेपालमै बसेर ट्रेनिङ लिन चाहने विद्यार्थीहरूलाई पनि ट्रेनिङको व्यवस्था गरेका छौँ। हामीले चाहिँ आफ्नै भवनमा अहिले यो चाहिँ क्लासहरू पनि प्रोभाइड गरिरहेका छौँ। अब विभिन्न क्षेत्रका विद्यार्थीहरूलाई सहज होस् भन्ने हिसाबले अब बसहरूको सर्भिस पनि दिइरहेका छौँ र अनुभवी टिचरहरू पनि हुनुहुन्छ। धेरै वर्ष जापान, अस्ट्रेलिया, क्यानाडा बसेर आउनुभएको टिचरहरूले चाहिँ पढाउने गर्नुहुन्छ। जापानिज भाषा पढ्नको लागि जापानै 18-20 वर्ष बसेर N1 N2 गरेर आउनुभएको टिचर हुनुहुन्छ। कोरियाको लागि चाहिँ अब 5-7 वर्ष कोरिया बसेर पढेर आउनुभएकै टिचर हुनुहुन्छ। आइएल्स पिटी पढाउने पनि अनुभवी टिचरहरू हुनुहुन्छ। तपाईँहरूले चाहिँ जापान, अस्ट्रेलिया, क्यानाडा जान चाहनुहुन्छ भने चाहिँ हामी तपाईँहरूको सेवामा तत्पर छौँ। सेन्ट्रल कलेज तपाईँहरूकै सेवाको लागि खोलिएको हो।
त्यसबाहेक कलेज, विद्यालय वा अन्य सामाजिक संस्था र स्वास्थ्य संस्थासँग जोडिएर अनि साथमा साथ र हातमा हात दिनुलाई वाइबी आफ्नो कर्तव्य, मानवता र उद्देश्य ठान्छन्। पछिल्लो समय यज्ञ विलासले भरतपुर महानगरपालिकासँग सहकार्य गर्दै मेयर कपको आयोजनामा जुन आबद्धता र संलग्नता जनायो त्यो नेपालकै लागि गर्विलो उदाहरण बन्यो। यो क्रियाकलापलाई उनी निरन्तर रूपमा अगाडि बढाउँदै ग्रास लेभलदेखि राष्ट्रिय स्तरसम्म पुर्याउने योजनाका साथ लागि परेका छन्।
हामीले स्थानीय निकायसँग पनि मिलेर, विभिन्न क्लबहरूसँग मिलेर, विभिन्न आयोजकहरूसँग मिलेर गरेका थियौँ, तर हामीले विभिन्न कलेजसँग खेलहरू खेलाइरहेका छौँ। यसै क्रममा हामी स्थानीय निकाय भरतपुर महानगरपालिकामा पनि सँग पनि मिलेर हामी काम अगाडि बढाउने र यस क्षेत्रमा भरतपुर महानगरपालिकामा भएका विद्यार्थी भाइ बहिनीहरू जुन 1 क्लासदेखि 12 क्लासमा पढ्नुभएको छ, उहाँहरूलाई ग्रासरुट लेभलबाटै जस्तो कि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ खेल खेलाडीलाई अगाडि बढाउनुपर्छ, राष्ट्रकोलाई पहिचान दिनुपर्छ र त्यो सुरुवात गर्नको लागि एउटा खेलाडीलाई भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय बनाउनको लागि अब एक क्लासदेखि नै, स्कुलदेखि नै 12 क्लाससम्म पढ्ने विद्यार्थीहरूबाटै त्यो खेलमा इन्ट्रेस्ट कसको छ र उनीहरूलाई अवसर दिनुपर्छ, प्रतिभा भएकालाई अवसर दिनुपर्छ भनेर ग्रासरुट लेभलबाटै खेलको विकास, फुटबल खेलको विकासको लागि एउटा जुन सोच अगाडि बढ्यो र त्यो सोच अन्तर्गत भरतपुर महानगरपालिकासँग पनि हाम्रो सोच मिल्न गयो र भरतपुर महानगरपालिकाले पनि त्यही किसिमको सोच अगाडि बढाएको थियो र भरतपुर महानगरपालिकाको आयोजना र सेन्ट्रल कलेजको मुख्य प्रायोजनमा हामीले भर्खरै नै भरतपुर मेयर कप सिद्धाएका छन्, जुन एउटा उदाहरणीय छ। नेपालमै स्थानीय निकायले गरेको मेयर कप एकदम सबै भव्य छ। मेयर कपहरू धेरै भएका छन्, तर इन्टर स्कुल लेभल यो मेयर कप हो। एउटा ग्रासरुट लेभल स्कुलबाटै विद्यार्थीलाई अगाडि बढाउनको लागि खेलमा अगाडि बढाएर भोलि ऊ हुर्किसक्दा फेरि ऊ अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडी होस्, त्यो तरिकाले यो गरेको यो नयाँ कन्सेप्ट हो। यो देशका सबै स्थानीय निकायहरूले, महानगरपालिकाहरूले, नगरपालिका र गाउँपालिकाहरूले लगायत विभिन्न किसिमका सङ्घ संस्थाले यसलाई चाहिँ अनुकरण गर्न आवश्यक छ, उदाहरणीय छ। जसलाई सेन्ट्रल कलेजले नै जुन सयौँ खेलहरू टोल कपदेखि गोल्ड कपसम्म, सानादेखि ठुलासम्म फुटबल लगायत अन्य खेलहरू खेलाउँदै आएको सेन्ट्रल कलेजकै मुख्य प्रायोजनमा पहलमा यो कार्यक्रम भव्य तरिकाले सम्पन्न भएको छ, जसले गर्दा भरतपुर महानगरपालिकाका सामुदायिक र संस्थागत स्कुलहरूका विद्यार्थी भाइ बहिनीहरू लाभान्वित भएर उहाँहरूले प्लेटफर्म पाएर अवश्य नै समग्र भरतपुर, चितवन र देशै अब खेलमा फुटबलमा अगाडि बढ्नको लागि यो ग्रासरुट लेभलको यो खेलले टेवा दिँदैछ। सेन्ट्रल कलेजले यस्तै यस्तै राम्रा कामहरू गरेको छ। यो एउटा उदाहरण, एउटा स्थानीय निकायसँग, ठुलो निकायसँग गरेको उदाहरण हो। यस्ता तमाम उदाहरणहरू हामीले इतिहास बनाइसकेका छौँ र खेलको विकासमा, सामाजिक काममा, राष्ट्र निर्माणमा र त्यस्तै विद्यार्थीका हितमा विभिन्न किसिमका सङ्घ संस्थासँग मिलेर हरेक क्षेत्रमा सेन्ट्रल कलेजले काम गर्नेछ। मुख्य रूपमा उच्च शिक्षालाई विदेश पढ्न पठाउने, नेपालमै केही गर्न चाहनेलाई सिप सिकाएर जागिर दिने, भाषा सिकाउने, एउटा गाइड लिने एउटा गार्जियनको काम गर्दै आइरहेको सेन्ट्रल कलेजले तमाम क्षेत्र, सबै क्षेत्रमा अहिले यसले आफ्नो प्रभाव, आफ्नो लगानी, आफ्नो छवि र त्यो क्षेत्रलाई चलायमान गराउन र आयोजकहरूलाई एउटा प्रोत्साहन गरेर ल है भनेर हैँसेमा हैँसे गर्न एउटा भूमिका खेलेको छ सेन्ट्रल कलेज। अझै यो समाज परिवर्तनमा, विद्यार्थीको हितमा, सामाजिक काममा, खेलको क्षेत्रमा, त्यस्तै लागु औषध दुर्व्यसन, ट्राफिक जनचेतना, ब्लड डोनेसन तमाम यो राष्ट्र निर्माणको काममा, यो समाज चलायमान गर्ने काममा अगाडि बढ्नेछ।
नवलपुर जिल्ला काउसुती नगरपालिका वार्ड नम्बर 17 मा जन्मिएका यज्ञविलास पौडेल वाइबी जन्मभूमि र कर्मभूमिलाई मनदेखि नै मुटुभन्दा बढी माया र सम्मान गर्दा रहेछन्। जुन माटोमा जन्मियो र जुन माटो र देशले चिनायो, सम्मान दियो अनि बाँच्न सिकायो, त्यही देश र मुलुकका लागि केही गर्ने अनि उच्च स्थान बनाउने सपना, योजना र हुटहुटी यज्ञविलास पौडेल वाइबीमा सधैँ रहिरहेको छ र रहिरहनेछ भन्दा फरक नपर्ला। आफ्नो देश, समाज, जन्मभूमि र कर्मभूमिप्रति नतमस्तक देखिने यज्ञविलासको कर्म, निरन्तरता र लगावबाट अरूले पनि धेरै कुरा सिक्न सक्छन्।